नेपाली भान्सामा 48वटा जडीबुटी हुन्छन्, हामीलाई थाहा छैन, तर त्यो खास जडीबुटी हुन्। हाम्रा ऋषिमुनिहरूले त्यो जडीबुटीलाई चाहिँ विभिन्न मसलाको रूपमा दिए। त्यो मसलै होइन, त्यो जडीबुटी हो खास, तर हामीले अब स्वादको लागि मात्रै प्रयोग गऱ्यौँ। एउटा नेपालीको सबै भान्सामा पाइने जीरा, हुन त जीरा हो, तर यो खास जीरा नभएर हिरा हो। रोग प्रतिरोधी र उपचारात्मक गुणले भरिपूर्ण यो जीरा आफैमा विभिन्न रोगको औषधि हो र हामीले बुझ्नुपर्छ। यो जिरामा विभिन्न तत्त्वहरू हुन्छन्, जस्तो म्याग्नेसियम हुन्छ, सोडियम हुन्छ, आइरन हुन्छ, अनि प्रोटिन पनि हुन्छ, यसमा फाइबर पनि हुन्छ र यसमा एउटा चाहिँ क्युमिन भन्ने तत्त्व पाइन्छ। यसले चाहिँ खास मुखमा चाहिँ जुन र्याल निकाल्ने काम गर्छ। र्याल निस्केन भने हाम्रो राम्रोसँग पच्दै पच्दैन। जिरा त सबभन्दा राम्रो पाचक हो। हेर्नुहोस्, पखाला लाग्दा 3 ग्राम जिराको धुलोलाई अलिकति चौलानी पानीमा हालेर खुवाइदिनु। तर उल्टी आयो भने चाहिँ जिरा नखुवाउनु, उल्टी आयो भने चाहिँ 3 ग्राम धनियाँ चौलानी पानीमा हालेर खुवाउनु, उल्टी बन्द हुन्छ। अब जसलाई चाहिँ यौनेच्छा कम छ, थोरै 2-3 ग्राम चाहिँ जिरालाई चाहिँ हामीले नित्य सेवन गर्ने गर्यो भने यौन इच्छा बढाइदिन्छ, महिनावारीको गडबडी पनि यसले ठिक गर्छ। त्यति मात्र नभएर पेटका रोगहरूको लागि यो असाध्यै राम्रो छ। आउनुहोस्, भान्सामा पाइने सबैले प्रयोग गरौँ। जय गोमाता, जय पशुपति।